पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी पूरा भएको जनाएको छ। यही शुक्रबार मनाइने लागि यो पर्वका दर्शनार्थीलाई सहज र सरल ढङ्गले पशुपतिनाथ दर्शन गराउने व्यवस्था मिलाइएको कोषले जनाएको छ। एक रिपोर्ट।
पशुपतिनाथ मन्दिर वरपर देखिएको साधु सन्तहरूको चहलपहलले महाशिवरात्रि नजिकिएको झल्को दिइसकेको छ। हिन्दू धर्मावलम्बी फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व मनाउँछन्। यस दिन पशुपतिनाथको दर्शन गर्न नेपालका साथै भारतका दर्शनार्थीको घुइँचो लाग्छ। यसपटक यही शुक्रबार महाशिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले शिवरात्रि पूजा मूल आयोजक समिति गठन गरी तयारी पूरा गरिसकेको छ। दर्शनार्थीले सहज र सरल रूपमा दर्शन गर्न पाउने व्यवस्थाका लागि तीव्र रूपमा काम गरिरहेको कोषले जनाएको छ।
यसको प्रचार र प्रसार तीव्र रूपमा हुनेछ, किनभने यो हाम्रो नैतिक दायित्वभित्र रहेको विषय हो, आत्मिक दायित्वभित्र रहेको विषय हो, पारिवारिक दायित्वभित्र रहेको विषय हो र जीवनसँग सम्बद्ध विषय हो।
दर्शनार्थीको सुरक्षाका लागि नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका 6000 जनशक्ति छुट्याइएको समितिले जनाएको छ। दर्शन गर्नेहरूको सहजताका लागि करिब 5000 स्वयंसेवक परिचालन गरिनेछ। यसैगरी चिकित्सक, नर्स, औषधि र बेडसहित नेपाली सेनाको स्वास्थ्य शिविर राखिनेछ। मन्दिर नजिकै अन्य 33वटा स्वास्थ्य संस्थाले सेवा प्रदान गर्ने समितिले जनाएको छ। एम्बुलेन्स र आपतकालीन व्यवस्थाका लागि दमकल समेत तयारी अवस्थामा रहने जनाइएको छ। दर्शनार्थीका लागि पाएक पर्ने गरी विभिन्न चार स्थानमा जुत्ता चप्पल राख्ने व्यवस्था गरिने भएको छ।
सुरक्षा व्यवस्थामा करिब 6000 सुरक्षाकर्मीहरू खटिनुहुन्छ र स्वयंसेवकहरूको हकमा 5000 स्वयंसेवीहरू खटिनुहुन्छ। स्वयंसेवी सङ्घ संस्थाहरूलाई यसपालि हामीले चाहिँ कोर क्षेत्रभन्दा बाहिर नै बढी व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कोर क्षेत्रभन्दा बाहिर उहाँहरूलाई आग्रह गरेका छौँ स्वयंसेवामा रहेर लाइन मिलाउनेदेखि लिएर अन्य सेवाका कार्य।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिण हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट दर्शनार्थीको एउटा लाइनको व्यवस्था गरिनेछ। यस्तै 32 पुतली गौशाला तथा एयरपोर्ट तिलगंगा भएर पिङ्गला स्थान सुमागी भवन अगाडि भएर चार शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट दुई लाइन गरी बाहिरी रूपमा दर्शनका लागि रहने बताइएको छ। तिलगंगा राम मन्दिरतर्फ समेत आवश्यकता अनुसार एक लाइन हुन सक्ने समितिले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।